सकिरहेको छैन। अब सधैँ भ्याकुम लाउने कि नलाउने कि के गर्ने गर्ने, तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन।
मेरी आमैनी बिलासे, तँ के गर्दैछस् यस्तो यो?
के गर्नु नि, देखिनस् उहाँ बेलायतबाट किनेर ल्याएको भ्याकुम क्लिनरले कोठा सफा गर्दैछु नि। यो मेसिनलाई भ्याकुम क्लिनर भन्छ, यसले फोहोर तान्ने काम गर्छ पाँडे।
मेरी आमैनी, यो भ्याकुम मेसिनले त्यस्तो काम पो गर्छ? त्यसो भए त यो भ्याकुम मेसिनले हाम्रा खरेटो, अम्रिसो, बाबियोको कुचोलाई त विस्थापित पो गर्ने भयो त, होइन बिलासे?
ए होइ ए होइ, होइन भेनाजु, के त भन्दाखेरि आखिरमा हो नि त, साला भेना मिलेर लोकल भाले र ढिँडो नखाएको पनि धेरै भएछ। आज के त जम्ने हो त?
भयो नि त हजुर वरिष्ठ, हस्त नमस्ते। अब भाले खानलाई त पैसा चाहियो नि, सुखको पैसा छैन आफूसँग। अब तैँले खुवाउँछस् भने खाने नि, किन नखाने?
लु भिनाजु, त्यसो भए म भाले खानको लागि मरमसलाको व्यवस्था गर्छु, तिमी चाहिँ ढिँडो खानलाई पिठोको व्यवस्था गर।
अब गाउँमा भ्याकुम क्लिनर किनेर ल्याउने पहिलो व्यक्ति म। अब मैले भ्याकुम क्लिनर किनेर ल्याएको गाउँलेले थाहा पायो भने यहाँ हेर्नेको भिड लाग्छन्।
ए हो, भिडै पो लाग्छन्, ठिकै छ। बेलासे, घरको कुचो हराएछ, एकचोटि कुचो दे त।
ओहो सितेबा, कुचो पो माग्न आउनुभएको? तपाईँलाई कुचो दिने कि नदिने कि मैले त केही सोच्नै सकिनँ। कुचो होइन सितेबा, मैले कोठा सफा गर्ने भ्याकुम मेसिन किनेर ल्याएको छु, त्यही लगेर सफा गर्नु न हुन्न?
ए हो, भ्याकुम मेसिनलाई पो ल्याएको छस्, ठिकै छ, ले न त, त्यही मेसिनले सफा गरौँ।
एकछिन है त सितेबा।
ठिकै छ।
जोइन्ते, भ्याकु खोल त तान्छ कि तान्दैन हेरौँ। खोइ त तानेन त।
चिउरीको चिल्लो पात सिरानी लाउन देऊ। ए होइ ए होइ, होइन अब भाले नै खाने योजना भएपछि मरमसलाको पनि व्यवस्था त गर्नु पर्यो नि। के त भन्दाखेरि आखिरमा हो नि त, यो मजाले सुकेपछि अनि पिनिन्छ।
भइगयो नि त। अब खुबीका बाउ वरिष्ठले भाले काट्ने भनेपछि यो पिठोसँग भाले खाँदा कम्ता मजा आउँछ। अलिक पिठो चाहिँ पुरानो हो, ए नयाँ न पुरानो। अब लोकल भालेसँग त नमस्ते गर्नु पाएपछि।
ओहो, मजाले पो सुतिएछ त। अब मसला पिन्नु पर्ला। ए होइ ए होइ, होइन कसले चोर्यो नाङ्ला सुकाएको जिरा?
खै अब भ्याकुम क्लिनर चोर्यो भन्ने कि चोरेन भन्ने, मैले त केही सोच्नै सकिरहेको छैन। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। अब ठाउँको ठाउँ सामान गायब हुनु भनेको अचम्म होइन त सितेबा?
ए हो, अचम्मै पो भयो, ठिकै छ। मलाई त बेलासीले भ्याकुम मेसिन ल्याएको छ भनेर फुर्ती गरे जस्तो पो लाग्यो।
जोइन्ते,
किन काका?
यसलाई त भ्याकु होइन, अन्नदाता भन्नुपर्छ, अन्नदाता, बुझिस्?
अब त्यो पिठो लिएर खुबीको बाबुतिर जानु पर्ला। खोइ त यहाँको त्यत्रो पिठो सुकाएको ठाउँबाटै पिठो गायब। होइन, कुन चाहिँ चोर वरिष्ठको काम हो यो?
मेरो भ्याकुम क्लिनर चोर्ने मान्छेलाई भेटु न मात्रै हात खुट्टा भाँचेर थुपारिदिन्छु। मैले त्यत्रो पैसा हालेर किनेर लिएर आएको मेसिन त्यसले चोरेर कहाँ लुकाउला र? एक दिन न एक दिन त भेटिहालिन्छ नि।
भेटियो भेटियो, जोइन्टे चामलको बोरा भेटियो, छिटो भ्याएको चला।
ए होइ ए होइ भने भिनाजु, झन् भरे भाले खाने भनेर मसलाको लागि जिरा सुकाएको के त भन्दाखेरि आखिरमा हो नि त, सुकाएको ठाउँबाट जिरा नै गायब छ हौ।
ए भनेपछि हजुर वरिष्ठको सुकाएको ठाउँबाटै जिरा गायब होइन?
हो।
मैले पनि ढिँडो खाने भने पिठो सुकाएको थिएँ, छैन त पिठो।
वरिष्ठजी, एउटा अचम्म भयो नि आज।
अचम्म होइन, के हो सीतारामजी?
आधा बोरा चामल थियो, सबै गायबै पो भएछ, बोरा मात्रै पो छ मेरो त। आखिर यी सब के का लागि वरिष्ठजी?
ए होइ ए होइ होइन सीताराम, तपाईँको घरबाट पनि चामल हरायो के त भन्दाखेरि आखिरमा हो नि त। ए भिनाजु, यसमा ठुलै गिरोहको हात छ जस्तो छ।
भइगयो नि त हजुर वरिष्ठ, हस् त नमस्ते। पत्ता लगाइहाल्छ नि, जो गिरोह भए पनि गुपचुप त नहोला नि। पत्ता लगाएपछि त्यो चोर वरिष्ठलाई रामधुलाई गर्नुपर्छ।
ए हो, रामधुलाई नै पो गर्ने, ठिकै छ।
अस्ति भर्खर बेलायतबाट किनेर ल्याएको भ्याकुम क्लिनर राखेको ठाउँबाट बेपत्ता भयो भने भान्जा।
कसरी हरायो त मामा? कसैले सफा गर्न पो लग्यो कि?
खै सफा गर्न लयो भन्ने कि लगेन भन्ने कि, म त केही सोच्नै सक्दिनँ। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। अब सफा गर्न लए पनि सोधेर लानुपर्छ नि।
होइन, कहाँ गएर अड्क्यो जाम्नु आउँदैन त।
भान्जा यो च्याप्प समातेर बस्नु, नछोड्नु है।
एक्कासी कहाँ गएर अड्क्यो फेरि यो? होइन, कहाँ अड्क्यो यो? ए आइज न।
तँलाई फटा, मेरो भ्याकुम क्लिनर चोरेर लाने, अब त मेरो हातबाट पछिनस्।
आया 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 आया, बिलासे बिलासे, मेरो कुरो सुन्न।
किन सुन्नु म त?
बिलासे हेर बाबु, म बुढो मान्छेलाई नकुट्न बाबु, तँ जस्तो लक्का चुहानले म जस्तो बुढो मान्छेलाई कुटेको त सुहाउँदै सुहाउँदैन नि, होइन त?
तँलाई छट,
बिलासे आमै उता हेर त।
कस्तो फटा रहेछ। हुँदा हुँदा मेरो भ्याकुम क्लिनरले चामल पिठो जिरा सबै तानेर ल्याएछ अर्काको।
बुढोले आइडिया चाहिँ गतिले लगाएछ, हुँदा हुँदा भ्याकुमले सामान तान्ने।
बेलासे होइन, के हो, के गर्दैछस् त यहाँ? के हो यो सब?
के हुनु नि दाइ, हुँदा हुँदा मेरो भ्याकुम क्लिनर चोरेर पाँडेले जिरा चामल पिठो चोरेर ल्याएछ अर्काको। हेर्नु त यहाँ।
ए हो, पाँडेले पो तानेको रहेछ, ठिकै छ।
ए होइ ए होइ होइन, यो सबै काम पाँडे बानको पो रहेछ।
बिलासे तै चामल पिठो मरमसला मात्रै तान्दो रहेछ तेरो भ्याकुले। पैसा गरगहना बहुमूल्य चिज तान्ने थियो भने त बर्बादै हुने रहेछ नि। अनि बिलासे त्यस्ता बहुमूल्य चिजहरू तान्ने मिसिन पनि उहाँ बिलायतमा पाइन्छ कि बुझै बुझ, होइन त?
वासुदेवम श्री कृष्ण गोविन्द हरे मुरारे।
भन्दै भन्दै हेर्नु न, मेरो कोट प्यान्ट टाई केही पनि छैन। यो घरबाट एक गेडा चामल पनि हराएको छैन भने यो भन्दै खोइ त मेरो कोट प्यान्ट कसले चोर्यो?
हामी ठुला व्यापारीहरूसँग ट्याम हुँदैन भन्ने कुरो तपाईँ डाम्नाले बुझ्नुपर्छ कि पर्दैन? हेर्नुहोस्, तपाईँको यो पुरै क्याम्पस किनिदिने हैसियत भएको मान्छे हो म। मेरी छोरी रक्षाले त्यत्रो अनुरोध गर्दा पनि नमान्ने तपाईँ डाम्ना।
सिडिओ साहबले फोन गर्नुभयो या? मैले चाहे भने तपाईँको यो क्याम्पसलाई खारेजीसम्म गरिदिन सक्छु, बुझ्नुभयो? सिडिओ साहब नमस्कार।
पाँडे सोल्टी, कुरा के भो, मिल्ने भो?
हुन्छ सिडिओ साहब हुन्छ, म यहाँ प्रिन्सिपलसँग कुरो गर्दैछु। कुरो मिलेन भने खारेजी हानिदिनु पर्छ यस्ता क्याम्पसलाई, होइन?
ल ल कुरा मिलाउ पाँडे सोल्टी।
हुन्छ हुन्छ सिडिओ साहब, त्यो बालुवा खानेमा चाहिँ अलिअलि समस्या छ, हजुरले मिलाइदिनु पर्यो। अरू त म सबै मिलाइहाल्छु नि, होइन? हस् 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 सिडिओ साहब नमस्कार।
हजुरको छोरी रक्षा भन्ने मलाई थाहा भएन हजुर, माफ पाऊँ। बरु म रक्षाको निःशुल्क भर्ना गरिदिन्छु, क्याम्पस खारेजीको कुरा नगर्नुहोस् हजुर।
पर्दैन, तपाईँको निःशुल्क चाहिएन मलाई। म मेरी छोरीको एक वर्षको शुल्क चेक काटेर दिन्छु, कलम दिनुहोस् यार, कमसेकम मान्छे त चिन्नुहोस् यार।
सर, त्यो 12को रक्षालाई यहाँ पठाइदिनुहोस् त।
पोहोरको साल मात्रै विद्यार्थीमाथि ज्यादती गर्ने 17वटा क्याम्पसलाई खारेजी हानिदिया हो हामीले। जाबो पैसामा शिक्षालाई निरङ्कुश बनाउने तपाईँ।
मलाई बोलाउनु भएको हो सर?
रक्षा, मबाट गल्ती भयो, मैले तिमीलाई चिन्न सकिनँ, म तिम्रो निःशुल्क भर्ना गरिदिन्छु। तर तिम्रो बुवा यस्तो महान हुनुहुन्छ भन्ने मलाई थाहै थिएन। मलाई माफ गर रक्षा।
मेरो बुवा?
छोरी, अनि तिमीले उहाँलाई डेढी बाहिर जानु भएको छ भन्नु पर्दैन?
सिडी साहब नमस्कार।
नमस्कार।
सिडी साहब, मैले उहाँकी छोरीलाई निःशुल्क भर्ना गरिदिने भइसकेँ। कलेज खारेजीको कुरा नगर्नुहोस् हजुर।
कलेज खारिजी होइन के भन्दै हुन्छ तपाईँ? म उहाँलाई चिन्दिनँ, को हो उहाँ? मैले त तपाईँको कलेजले राम्रो गरेको छ भन्ने सुने, त्यही भएर निरीक्षणमा आएको।
हेरियामै नि खत्तम भो, बर्बाद भो।
यति बेलासम्म चाहिँ पाँडे सोल्टीले रक्षाको एडमिसन गरिसके होलान्। हल्का कोट प्यान्टले काम गरेको अवस्था सकिगयो नि। अप्पोइ, पाँडे सोल्टीले त सुई कुच्चै पो ठोकेको अवस्था। कथाले अर्कै मोड लियो कि के हो? सर, यो सुटो किन कुदेको, केही जानकारी पाउन सकिएला?
बुढो एक नम्बरको फटाहा रहेछ नि। नक्कली बाउ बनेर आएर मलाई थर्काएर अर्काकी छोरी निःशुल्क भर्ना गर्न खोज्दै थियो। धन्न सिडिओ साहब समयमा आइपुग्नु भएर सबै करतुत थाहा भयो। जाउँ हजुर।
भनेपछि रक्षाको एडमिसन हुन नसकेको अवस्था सकिगयो नि।
होइन, बेलुका सुत्ने बेला थपक्क फुकालेर सुतेको लुगा बिहान उठ्दाखेरि एकाएक गायब हुनु भने त अचम्मै भयो नि।
भान्दाई, कतै घरमा भूत प्रेत पो छ कि?
हो, पाँडे नयाँ लुगामा? ए पाँडे, कहाँबाट ल्याएस् यो लुगा?
भान्दाई, यही त हो नि मेरो लुगा।
ओए पाँडे, मेरो पाहुनाको लुगा चोरेर लाउला तँलाई लाज लागेन? किन चोरिस् भन्?
वरिष्ठ सरकार, मैले चोरेको होइन, मलाई त तपाईँको छोरो भित्तीले ल्याएर लाउन दिएको मात्रै हो। रक्षाको बाउ बनेर प्रिन्सिपललाई थर्काएर भर्ना गरिदिनु पर्यो भनो, त्यही भएर मैले त तपाईँको छोरो भित्तीलाई सहयोग गरिदिएको मात्रै हो वरिष्ठ सरकार।
भान्दाई, तपाईँले त गाउँमा चोर आउँदैन भन्नुभएको थियो, चोरको सरदार त घरमै पालेर राख्नु भएको रहेछ नि। ओ बाजे, मेरो कोट टाई खै त?
बाबुको कोट नि बाबु, म त उताबाट गुटुङटुङ दौडेर आउँदै थिएँ, एउटा रुखको हाँगोमा अल्झिएर पुरै च्याचुट भयो कोट त। च्यातेको कोट त लाउनु पनि हुन्न नि, होइन बाबु? त्यही भएर मैले त उतै मिर्काइदिएर पो आएँ त। अनि बाबुले कति खुकुलो पोइन्ट लाउनु भएको, झरेको झरे गऱ्यो भने। त्यही भएर मैले त्यो घाँटीमा बान्ने डाम्लो छ नि बाबु, त्यसलाई चाहिँ मारी यहाँ बाँधेर आएको।
पाण्डुहरू, पाँडे सोल्टीले त रक्षाको एडमिसनै फाक गरिदिएको अवस्था। ओके, केही आइडिया लगा न यार, रक्षाको त शैक्षिक करियरै झ्वाम हुने भयो के।
लगाइदिनुहोस् न त ओ साङ्लो बोरो लगाइदिनुहोस्। अब आफूले आइडिया लगाम भने बोकाको गिदी परे जस्तो छ दिमागमा। राम्रो कुरा त फुट्दै फुट्दैन।
चुप लाग आपे।
जिग्री, अब यसो गरौँ न त, जसलो मोसनमा त्यो प्रिन्सिपलको बुढीलाई अपहरण गर्ने, त्यही प्रिन्सिपलसँग पैसा असुल्ने।
OMG, कके आइडियाको त खानी नै हो नि। हल्का कताले प्रिन्सिपलको बुढी अपहरण मागेको अवस्था सकिगयो नि।
मलाई त टेन्सन भइरहेछ यार, पैसाको कारणले गर्दा पढ्नै नपाइने भयो।
मसँग नि छैन दिउँ भने गाउँमा माग्न दिइहाल्छु नि, पैसाको कारणले रोकिने त कुरै भएन नि।
रोकिने त कुरै छैन नि। पाण्डुहरू, प्रिन्सिपलको बुढी त्यही होइन? पाण्डु हो, प्रिन्सिपलको बुढी उठाओ, अब हुन्छ रक्षाको एडमिसन। That's it.
रक्षा, कति टेन्सन लियो कि क्या तैँले? जे हुनु भइहाल्छ, टेन्सन नलिके।
के गर्ने के नगर्ने म त केही सोच्नै सकिरहेको छैन यार।
अँ साँच्ची रक्षा, तेरो त जिग्री भन्ने थियो नि, तेरो लागि त मरिहत्ते गर्थ्यो, त्यसले दिइहाल्छ नि।
पढेको छैन, त्यस्तो फट्टाले तिर्दिएको पैसाले पढ्नुभन्दा त बरु पढ्दै पढ्दिनँ नि।
हेलो, प्रिन्सिपल बोलेको होइन?
हजुर हो।
हामीले तेरो स्वास्नीलाई अपहरण गरियो। स्वास्नीको माया लाग्छ भने धेरै होइन, जम्मा 15,000 लिएर आइज।
कति सस्तो अपहरण गरेको त भाइ, जम्मा 15,000?
सस्तो भयो रे, त्यसो भए 16,000 लिएर आइज।
16,000 त लिएर आउँथेँ, तर हजुर कसलाई उठाउनु हो तपाईँहरूले? मेरी श्रीमती त घरमै छे।
What? OMG, पाण्डुहरू यसको नकाब खोल त। तपाईँ प्रिन्सिपलको बुढी होइन?
होइन नि, मेरो बुढो त उता कतारमा हुनुहुन्छ।
त्यसो भए त उल्लाला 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 हुने भयो नि त।
चुपलाक पाण्डु, यहाँ रक्षाको एडमिसन फाक भएको अवस्था सकिगयो नि।